नमस्कार, म भुवन सिंह विश्वकर्मा, अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली। अहिले हजुरहरूले हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया, जसलाई हजुरले सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।
माया भन्ने चिज त पवित्र आत्माले गर्नुपर्छ, मनले मनलाई चिन्नुपर्छ, एकले अर्काको भावना बुझ्नुपर्छ। के मायामा शारीरिक सम्बन्ध मात्र हुन्छ भन्ने छ?
तिमीलाई के थाहा यी तस्बिर अनि मायाको अर्थ? जब एकान्तमा बस्ने गर्छु नि, पल पल रोएर दिन बिताउने गर्छु तिम्रो मायामा।
संवेदनशील भिडियो पनि हेरिसकेका छौँ, जसबाट धेरै विषयहरू आइसकेको छ। मैले खालि संक्षिप्तमा हाम्रो मानव स्वास्थ्यको बारेमा धेरै विषयहरू हाम्रो मुटु रोग विशेषज्ञ डाक्टर साहबले विषय राखिसक्नु भएको छ। म खालि यति मात्रै भन्न चाहन्छु कि राज्य जतिसुकै धनी भए पनि, जतिसुकै सम्पन्न भए पनि सबै मान्छेको उपचार गरेर सक्दैन। स्वास्थ्य विज्ञानले हासिल गरेका उपलब्धिहरूलाई राज्यले अधिकतम उपयोग गर्ने मात्रै हो। मान्छेले आफ्नो रोगहरूबाट भएका समस्याहरूका बारेमा लड्नका लागि हाम्रो चिकित्सा विज्ञानले धेरै प्रगति गरेको छ र एक हदसम्म त्यसमाथि विजय हासिल गरेको छ। अहिलेको हाम्रो चुनौती भनेको मान्छेको आफ्नै लापरवाहीको कारणले उत्पन्न भएको समस्या जसको हामी समाधान गर्न सक्दैनौँ। हाम्रो डाक्टर साहबले भने जस्तै डाक्टर जतिसुकै ट्यालेन्ट डाक्टर भए पनि, हरेक मान्छे डाक्टर भए पनि त्यसको समाधान सम्भव छैन। किनकि जबसम्म मान्छेले आफ्नो रोगमाथि विजय प्राप्त गर्नका लागि आफ्नो आहार विहार र जीवनशैलीलाई सही ढङ्गले प्रयोग गर्दैन, लाखौँ डाक्टरहरू चाहिँ एक बिरामी बराबर 5 डाक्टर उत्पादन गरे पनि यो समाधान सम्भव छैन। तर कुनै मान्छेले लापरवाही बस नै खानपान आहार विहारका कारणले आफ्नो जीवन बर्बाद गरिरहेको छ भने त्यस्ता हरेक मान्छेको लागि चाहिँ उपचार सम्भव छैन। त्यसो भएको हुनाले रोग लाग्न नदिनु अहिलेको हाम्रो प्राथमिक कार्य हो र अहिले नेपालमा र विश्वमै पनि मान्छे जति मरिरहेका छन् ती मरेका मान्छेहरूको रेकर्डमा जति मान्छे रोगका कारणले कीटाणुहरूमाथि विजय प्राप्त गर्न नसकेका कारणले जति मरिरहेका छन् त्यसको सङ्ख्या भनेको 40% छ। रोग नलागिकन मान्छेहरूले आफैले आफैलाई रोग निम्त्याएर जुन मरिरहेका छन् त्यसको चाहिँ 60% छ। जस्तो कि अघि डाक्टर साहबले कुरा गर्नुभयो, मुटु रोग, उच्च रक्तचाप, यी समस्याहरू मान्छेले आफै पैदा गरेको हो। खानपान, आहार विहार, व्यायाम सही ढङ्गले नगरेका कारणले सुगर लगायतका रोगहरू मान्छेले आफै पैदा गरेको छ। ग्यास्ट्रिक लगायतका रोगहरू मान्छेले आफै पैदा गरेको हो। यो बाहिरी कीटाणुको आक्रमण होइन, त्यो अरू कुनै कारणले भएको छैन कि मान्छे आफ्नै कारणले त्यस्तो रोगहरू बढेको छ र यसकोबाट मृत्यु हुनेको सङ्ख्या चाहिँ 60% पुगेको छ, जो हाम्रा लागि निकै चुनौतीपूर्ण छ। त्यसो भएको हुनाले युवा पङ्क्तिले यसलाई सही ढङ्गले बुझ्ने या स्वस्थ युवा स्वस्थ परिवार भनेर चाहिँ नारा बनाइएको रहेछ।
स्वस्थ युवाले मात्रै स्वस्थ देश बन्दछ, परिवार मात्रै होइन कि देश बन्दछ। एउटा युवा गलत दिशामा गयो, अघि यहाँ डिएस साहब राख्नुभयो, अहिले चाहिँ समाजमा शान्ति सुरक्षाको समस्या भयो, पुलिसले हेरेन, पुलिसले के हेरेर बस्यो, त्यस्ता हामी टिका टिप्पणी सुन्छौँ। त राज्यले पुलिस राख्दा, कानुन बनाउँदा के आधारमा बनाएको हुन्छ भने समाजमा 100 जना मान्छे छन् भने 90 जना मान्छेले चाहिँ कानुनको अटोमेटिक पालन गरेको हुन्छ, त्यसलाई कुनै दण्ड लगाउनु पर्दैन। किनकि सानै बच्चाबाट हामीले घर परिवारमा सिकाएका हुन्छौँ, चोरी गर्नु हुँदैन, ढाँट्नु हुँदैन, पिट्नु हुँदैन, लुट्नु हुँदैन, ठग्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, आगो लगाउनु हुँदैन भनेर हामीले सानैबाट सिकाएका छौँ। त्यहीबाट सिकेर आएको छ, त्यहीबाट कानुन बनेको छ। किन 90% मान्छेले कानुन अटोमेटिक पालन गर्छन्, पुलिस होस् कि नहोस्, अदालत होस् कि नहोस्। 10% मान्छे चाहिँ त्यस्ता बेढङ्गका निस्कन्छन्, जसले चोरी गर्छन्, लुटपाट गर्छन्, बलात्कार गर्छन्, अरू प्रकारका घटना घटाउँछन्। त्यसलाई नियन्त्रण गर्नका लागि हामीले पुलिस खडा गर्यौँ। 10% मान्छेलाई नियन्त्रण गर्नका लागि पुलिस खडा गर्यौँ। अब 10% राम्रा अनि 90% चाहिँ त्यस्तो कानुन उल्लङ्घन गर्ने भएपछि लाखौँ पुलिस राखे पनि हामीले अपराध नियन्त्रण गर्न सक्दैनौँ। त्यस कारणले सबै कुराको केन्द्रमा हाम्रो युवा छ। तपाईँहरू जो युवाहरू हुनुहुन्छ कलेजमा अध्ययन गरिरहेका, र मलाई चाहिँ अमेरिकाको पूर्व राष्ट्रपति ओबामाको एउटा भनाइ याद आउँछ, उनले भनेका छन् एक ठाउँमा, युवा अवस्था अथवा मान्छेको जीवन भनेको चाहिँ युवा अवस्था खास चाहिँ शरीरको चाहिँ बटनवाला सर्ट जस्तो, तपाईँले सुरुको बटन सही ढङ्गले लगाउनु भयो भने त्यो सर्ट सही ढङ्गले जान्छ। सुरुको बटन चाहिँ तलको बटन माथि लिएर लगाउनु भएको छ भने अब कहीँ गरी पनि त्यो सर्ट मिल्दैन। त्यस कारणले सुरुको बटन सही ढङ्गले लगाउनुहोस् भनेका छन् उनले एक ठाउँमा। तपाईँ युवाहरू हुनुहुन्छ, यो समयमा तपाईँले सकारात्मक ढङ्गले सोच्नुभयो भने तपाईँहरू नै हो भोलिको वैज्ञानिक, भोलिको मुटु रोग विशेषज्ञ यहाँ अहिले हुनुहुन्छ तपाईँ नै हो। अहिले भोलिको प्रहरी नायक उपरीक्षक आइजिपी तपाईँहरू हो, यहाँबाट बोल्ने मन्त्री पनि तपाईँ हो, यो कलेजको चिफ पनि तपाईँ हो। अहिलेको बटन तपाईँ कसरी लगाउनुहुन्छ त्यसमा निर्भर छ। म पनि तपाईँहरू जस्तै, मैले यहाँ माथि बहुमुखीमा पढेको कलेज, तपाईँहरू जस्तै कलेजमा पढ्दाखेरि मेरो पनि दिमागमा त्यस्तो आउँदैन थियो कि कुनै दिन म मन्त्री हुन्छु, त्यस्तो हामीले सोच्दैनौँ। एकदम गाउँ दुर्गम गाउँ दूरदराजबाट पढ्न आएको, जसो तसो चाहिँ पास हुन पाए हुन्थ्यो भन्ने मात्रै हुन्थ्यो हाम्रो दिमागमा। तर क्रमैसँग चाहिँ तपाईँलाई समाजले जिम्मेवारी दिन्छ, परिवारले जिम्मेवारी दिन्छ, देशले जिम्मेवारी दिन्छ र तपाईँ आफूले त्यो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसका लागि यदि तपाईँ तयार हुनुहुन्न, यदि नकारात्मक दिशाबाट गयो भने त्यो एउटा खुङ्खार अपराधी बन्छ। माफिया, अन्डरवर्ल्ड डनहरूको कहानी पढ्नुहुन्छ होला। एउटा मान्छेका लागि सिङ्गो देश लगाइरहेको छ पछाडि, र उनीहरूले सिङ्गो संसारलाई त्राहिमाम पारेका छन्, तबाह पारेका छन्। एउटा युवा चाहिँ नकारात्मक दिशामा गयो भने त्यो एटम बम भन्दा खतरनाक बन्छ, र यदि सकारात्मक दिशामा गयो भने त्यस्तो डाक्टर, इन्जिनियर, न्यायाधीश आदि इत्यादि राम्रो मान्छे बन्छ। भोलिको यो देश तपाईँहरूको हो, यो समाज तपाईँहरूको हो। त्यस कारणले तपाईँहरू अहिलेबाट कुन स्टेपमा लिनुहुन्छ, कुन दिशामा जानुहुन्छ भन्ने कुराको पहिलो पाइला अहिले नै हो। त्यस कारणले चाहे चन्द्रमामा पुगेका वैज्ञानिकहरू हुन्, चाहे ठुला ठुला आविष्कार गरेका आइन्स्टाइनदेखि लिएर सारा वैज्ञानिकहरू, प्रोफेसरहरूको तपाईँ ब्याकग्राउन्ड हिस्ट्री चेक गर्नुभयो भने उनीहरू सानोमा कसरी पढ्थे, कसरी हुर्के भनेर हेर्नुभयो भने उनीहरूका पनि निकै दर्दनाक कहानीहरू छन्, निकै चाहिँ निम्न वर्गबाट आएका छन्। तर उनीहरूको निरन्तर लगन, मेहनत, परिश्रम र सधैँ सकारात्मक सोच्ने, सकारात्मक दिशामा जाने उनीहरूको प्रयत्नका कारणले ती मान्छे महान भए। कोही पनि मान्छे जन्मदा महान भएको हुँदैन, कुनै पनि मान्छे महान भएर जन्मदैन। भन्न त हाम्रो ज्योतिषशास्त्रमा यो बच्चैबाट यस्तो हुन्छ उस्तो हुन्छ भनिन्छ, त्यस्तो हुँदैन। आइन्स्टाइनको बारेमा उनका गुरुहरूले गरेको भविष्यवाणी तपाईँहरूले पढ्नुभएकै होला।
आइन्स्टाइनलाई पढाउने टिचर, क्लास टिचरले उनको चाहिँ मार्कसिटमा यो जस्तो मन्द बुद्धि लठुवा स्टुडेन्ट मैले कहिले पढाएको थिइनँ र यस्तो पढाउनु पनि नपरोस् भनेर लेखेर चाहिँ गार्जेनलाई चिठी पठाएको। अब त्यो लेख्ने टिचर कहाँ पुग्यो, आइन्स्टाइन कहाँ पुगे, तपाईँ हामी सबैले अध्ययन गरेकै छौँ। त्यसो भएको हुनाले यो जेसिस सप्ताहको उद्घाटन कार्यक्रमको अवसरमा म तपाईँहरूलाई यति मात्र राख्न चाहन्छु कि यहाँहरू चाहिँ राष्ट्रको भविष्य हो। यस कारणले नै हामीले चाहिँ भविष्यका कर्णधार भन्ने गरेका छौँ। र यहाँहरूले आफ्नो कलेज जीवनमा आफूलाई त्यसरी सकारात्मक दिशामा लैजानुहुनेछ। म पहिले चाहिँ भैरवा क्वार्टर नहुँदै म यहाँ गोलपार्क बस्थेँ। गोलपार्क बस्दा म कहिले चाहिँ हिल पार्कमा जान्थेँ मर्निङ वाक, कहिले चाहिँ यता नुवाकोट जान्थेँ। एकचोटि नुवाकोट जाँदै गर्दाखेरि चाहिँ जङ्गलमा बिहानै एउटा स्कुल ब्याग जस्तो देखेँ मैले बाटो। त्यसपछि मसँग भएको सुरक्षाकर्मीलाई त्यो ब्याग उठाउन भने, ब्याग चाहिँ खोल्दाखेरि भित्र एउटा कपी छ, 9 कक्षामा पढ्ने एउटा गर्ल्सको रहेछ त्यो ब्याग, र त्यो ब्यागभित्र चाहिँ एक बट्टा चुरोट छ। हाम्रो चाहिँ समाज कहाँ जाँदै गरेको रहेछ भनेर त्यो ठेगाना सेगाना सबै थियो। अनि मैले त्यति बेला त्यहाँको पुलिसलाई बोलाएर त्यो ब्याग हस्तान्तरण गरेँ, यसको गार्जेनलाई बोलाएर चाहिँ सम्झाउ भनेर हस्तान्तरण गरेको। यो दिशातिर जुन गइरहेको छ, अहिलेको चाहिँ आधुनिक विज्ञान प्रविधिको जुन दुरुपयोग भइरहेको छ, यसलाई त सदुपयोग गर्ने भनेको। अहिले अफ्रिकामा तपाईँहरू जस्तै उमेरमा पढिरहेको स्टुडेन्टले के सोचिरहेको छ, युरोप अमेरिकाको स्टुडेन्टले के सोचिरहेको छ, कसरी प्रगति गरेका छन्, के नयाँ आविष्कार भयो भन्ने बारेमा तपाईँले तत्काल एक क्लिकको भरमा थाहा पाउने भनेर पो विज्ञान प्रविधिको आविष्कार गरेको, टेक्नोलोजीको आविष्कार गरेको, त्यसलाई केहीले दुरुपयोग गरिरहेका छन्। त्यस्तो एउटा सञ्जाल बन्दै गएको छ। ती सामाजिक सञ्जालहरूको दुरुपयोग गर्ने, विज्ञान प्रविधिको दुरुपयोग गर्ने, त्यस्तै औषधि व्यवसायको दुरुपयोग गर्ने, त्यो राज्यका लागि च्यालेन्ज बन्दै गएको छ। र जसमा तपाईँहरू जस्ता नौजवान युवा भाइ बहिनीहरूको रचनात्मक योगदानले, भूमिकाले काम गर्दछ। त्यो एउटा स्वयंसेवी भावले तपाईँ एउटा युवा बिग्रिरहेको छ भने फलानाको छोरा या छोरी मात्रै बिग्रिरहेको छैन, त्यसले समाजमा एउटा च्यालेन्ज खडा गर्दैछ, राज्यका लागि एउटा च्यालेन्ज खडा गर्दैछ। र त्यसलाई अहिले तत्कालै सुरुवातको चरणमा नै हामीले समाधान गर्न सक्यौँ भने राज्यको ठुलो चाहिँ धनराशिलाई हामीले सकारात्मक क्षेत्रमा सकारात्मक ऊर्जामा खर्च गर्न सक्छौँ। त्यो दिशामा यहाँहरू जानुहुनेछ। जेसिसले त्यस अभियानको अगुवाई गरेको छ। म यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
कार्यालय बुटवलमा त्यसमा 27वटा मुद्दा लागु औषधको छ। लागु औषधको ट्रान्जिट हबको रूपमा बुटवल प्रयोग भएको पाइन्छ। विशेष गरेर टिनेजर्सहरू 16देखि 25-26 वर्षको युवा जमात लागु औषध सेवन ओसार पसारमा बढी संलग्न हुनुहुन्छ। यो 5 नम्बर प्रदेश मात्र नभएर 4 नम्बर प्रदेशको पोखरा, तनहुँ र अन्य जिल्लाहरू पर्वत, स्याङ्जा हुँदै पहाडी जिल्लाका चाहिँ सहरका र पहाडका जिल्लाका युवा भाइ बहिनीहरू यसमा संलग्न हुनुहुन्छ। प्रत्येक दोस्रो अथवा तेस्रो दिनमा एउटा लागु औषध मुद्दा इलाका प्रहरी कार्यालयमा दर्ता हुन्छ। त्यसै यो किसिमको भयावह अवस्था छ। विशेष गरेर यो सिद्धार्थ गौतम बुद्ध क्याम्पस मैले यति धेरै ठुलो सङ्ख्यामा कलेजको भाइ बहिनीहरू पाएँ। यहाँहरूले आफ्नो परिवार, आफ्नो समाज, तपाईँ जहाँ हुनुहुन्छ लागु औषध दुर्व्यसनलाई कमसेकम तपाईँले म्यासेज दिनुहोस् कि हामीले भोलिको एउटा उन्नत समुन्नत नेपाल निर्माण गर्ने हो भने हरेक तपाईँ युवा साथीहरूले आफ्नो परिवारको सदस्य, आफ्नो समाजको मा गएर म्यासेज दिनुहोस् कि लागु औषधलाई हामीले चाहिँ पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ। नेपाल प्रहरीले लागु औषध नियन्त्रण गर्नलाई केन्द्रीय स्तरबाट, प्रदेश स्तरबाट र स्थानीय स्तरमा यो cleansing illegal drugs and abuse भन्ने चाहिँ अभियान सञ्चालन गरेको छ। हामीहरू एउटा अवेरनेसको हिसाबले यसरी क्याम्पेनको हिसाबमा तपाईँ सबैलाई अवेर गर्दै जान्छौँ।
छौँ। लागु औषधको अवस्था, यसले पार्ने असरहरू र अर्को कुरा हामीहरू चाहिँ कानुनी हिसाबमा जो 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 यसमा संलग्न हुनुहुन्छ उहाँलाई कानुनी दायरामा ल्याउँछौँ। र हामीले हाम्रो पूर्वीय दर्शनका कुराहरूलाई बिर्सिरहेका जस्तो कता कता भान हुन्छ। त्यसकारण हामी एउटा स्वच्छ नागरिक बनौँ। स्वच्छ नागरिक बन्नलाई हामीले डाक्टर साहबले भने जस्तै आहार विहारलाई ध्यान दिउँ। हामीले के किसिमको खानपिन खाइरहेका छौँ, हाम्रो चालचलन के छ, हाम्रो दैनिकी कस्तो छ, यो कुरा धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू होटलमा म भन्छु व्यावसायिक निष्ठा र विद्यार्थीहरूको व्यावसायिक निष्ठा भनेको पढ्ने हो। होटलमा बसेर जो जो नै गर्नुहुन्छ, यहाँ हुनुहुन्न पक्कै, एउटा सज्जन मात्रै हुनुहुन्छ, मैले जहाँ देखेको छु। तपाईँहरूले हग्नु बग्नु, हुक्का पिउने त्यो किसिमको गलत परिपाटी, त्यो परम्परा कहाँबाट आएको हो? यो यहाँ जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूले यहाँ केही होटलको नाम म लिइनँ, त्यस्तो चाहिँ कार्यक्रममा बर्थडे सेलिब्रेसनको हिसाबमा तपाईँहरूले गर्नु भएन। तपाईँको आहार विहार, त्यो हुक्का तानेर तपाईँ चाहिँ आरोग्य हुन्छ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ, बिल्कुल हुँदैन। तपाईँको पैसा सकिएको छ, तपाईँको इमेज सकिएको छ, तपाईँलाई हेर्ने दृष्टिकोण बदलिएको छ। यो मेसेज चाहिँ घर घरमा जान आवश्यक छ। जब एउटा युवा सचेत रहन्छ, सजग रहन्छ, स्वस्थ रहन्छ, सबल रहन्छ, त्यसपछि समाज चाहिँ अगाडि चाहिँ अग्रसर विकासको आधारमा हरेक किसिमले चाहिँ अगाडि मूल्यवान हुन्छ। त्यसकारण स्वस्थ रहनुको लागि कसैसँग कम्पेरिजन नगर्नुहोस् आफ्नो जीवनलाई। जीवन आफ्नो जे छ, तपाईँसँग जे चिज छ त्यसैमा सन्तुष्ट रहनुहोस्। म चारवाकको दर्शन सुनाउन चाहन्छु। चारवाकले के भन्नुभएको छ भने, यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भनेको छ। तपाईँ कुनै पनि तरिकाले सुखी तरिकाले जिउनुहोस्, सुख सन्तुष्टिमा आफूमा भएको चिजमा चाहिँ रमाउन सक्नुहोस्। यो कुरा भयो भने हाम्रो सुखीता भयो भने हामी प्रहरीलाई पनि यी चिजहरूबाट दूर भयो, लागु औषधको समस्या भएन, सवारी दुर्घटनाको अवस्था भएन। यो गलत विकृति र विकृत सङ्गतिका कुराहरू मैले केही कुराहरू यहाँ राखेँ, यी प्रतिनिधि घटनाहरू हुन्। यी चिजहरूबाट दूर भयो भने हामी एउटा सभ्य समाजका नागरिक बन्छौँ र यहाँको एउटा इमेज, बुटवल उपमहानगरपालिकाको इमेज, 5 नम्बर प्रदेशको हालको राजधानीको इमेज राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा छुट्टै तरिकाले प्रतिनिधित्व गर्दछ। यो कुरा भन्दै युवाहरू तपाईँहरू फिजिकल्ली र मेन्टल्ली तपाईँहरू साउन्ड हुनुपर्छ। हेर्दाखेरि एकदम राम्रो छ, त मानसिक हिसाबमा तनाव छ। यो कुरालाई चाहिँ पूर्वीय दर्शनका हाम्रा मेडिटेसनका कुराहरू, हाम्रा चाहिँ मन्त्रोच्चारणका कुराहरूलाई हामीले आवश्यक, यिनीहरूलाई अनुसरण गर्न आवश्यक छ। अब म धेरै लामो कुरा नभन्दै।
नियमित व्यायाम जरुरी छ। र प्रश्न उठ्ला कि कुन खालको नियमित व्यायाम गरे भने फाइदा होला। म तपाईँहरूलाई प्रश्न पार्न चाहन्छु, तपाईँ जुनसुकै खालको पनि शारीरिक व्यायाम गर्न सक्नुहुन्छ, चाहे छिटो छिटो हिँड्नुहोस्, चाहे दगुर्नुहोस्, चाहे ब्याडमिन्टन खेल्नुहोस्, चाहे पौडी खेल्नुहोस् अथवा नाच्नुहोस्, तर कमसेकम आधा घन्टा गर्नुहोस् ताकि तपाईँको धड्कन बढेको स्थिति होस् र अलिकति पसिना निस्केको स्थिति होस्। गर्मीको कारणले होइन, व्यायामको कारणले। यति गर्न सकियो भने पनि हामीलाई धेरै फाइदा पुगिराखेको हुन्छ।
एक महिना अगाडि जुन बुटवल एउटा लागु औषधको रूपमा हब भएको अध्ययन गर्ने मौका पायौँ र त्यही न्युजलाई हामी आधार बनाएर हामी 18 देखि 40 वर्षका युवाहरू जो समाजमा हामी एउटा अवेरनेसको काम गर्न सक्छौँ। यो हाम्रो जुन 18 देखि 40 वर्ष युवाहरूले आफ्नो एजको साथीहरूलाई परिवर्तन गर्न सकिन्छ तथा समाजलाई केही सन्देश दिन सकिन्छ यो लागु औषध सम्बन्धी भन्ने मूल उद्देश्यका साथ यस वर्ष बुटवल जेसिसले स्वास्थ्य युवा सुखी परिवार भन्ने मूल नाराका साथ हामी जेसिस सप्ताहको कार्यक्रम आयोजना गर्न लागेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अघि हामी भिडियोमा पनि हेरिसक्यौँ, सरी, एउटा कुलतमा लागेको कुनै व्यक्तिलाई अर्को एकजना व्यक्तिले त्यसरी सुधारेर एउटा सामाजिक अगुवाको रूपमा अगाडि बढ्ने प्रेरणा गर्ने जुन गर्दो रहेछ भन्ने भावना अनुसार हामीले बुटवलमा यो रूपन्देही जिल्लालाई लागु औषधको जुन हब छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ हामी यो कार्यक्रमको आयोजना गरेका छौँ र आगामी दिनहरूमा हामी इलाका प्रहरी कार्यालयसँग सम्बन्धित निकायहरूसँग समन्वय गरी अगाडि बढ्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 18 देखि 40 वर्षका युवाहरू कुलतमा फस्यो भने अघि हाम्रो प्रमुख अतिथिले भनिसक्नु भएको छ, एउटा परिवार खुसी भयो भने एवं परिवारमा असल व्यक्तित्वको निर्माण भयो भने समाजमा प्रभाव पार्छ र समाज असल भयो भने देश असल मार्गतर्फ धकेलिन्छ भन्ने हाम्रो बुझाइ छ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मुख्य हाम्रो यस पञ्चायत नम्बर 5 का सामाजिक स्वयंसेवक सम्पूर्ण अतिथिगणलाई विशेष धन्यवाद दिँदै र यस क्याम्पसमा जुन हामीलाई उद्घाटन गर्ने हलहरू व्यवस्थापन गरी यस क्याम्पसले निकै सहयोग गर्नुभएको छ। म उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको यस उद्घाटन समारोह यही समापन भएको घोषणा गर्दै धन्यवाद।